बोझ हल्का छ सुन, बोकी हेर जीवन छ येशूमा। परवनमा कोइलीहरू कति मिठो गाउँछन्, येशूलाई जीवन दिने विश्वासी भन्छन्। परवनमा कोइलीहरू कति मिठो गाउँछन्, येशूलाई जीवन दिने विश्वासी भन्छन्। क्रुसको बोझ चिन्ता फिक्री सङ्कुचनली जाउँ है हामी पनि। चिन्ता फिक्री सङ्कुचनली।
खुसियाली मनाउन, नयाँ गीत गाउन, खुसियाली मनाउन, नयाँ गीत गाउन, उद्धारकर्तालाई महिमा चढाउन, उद्धारकर्तालाई महिमा चढाउन।
जय मसीह, जय मसीह। सुसमाचार मण्डलीसँग यसरी जोडिन पाउँदै गर्दाखेरिलाई मलाई अत्यन्तै खुसी लागेको छ। यो सबै धन्यवाद चाहिँ प्रभु येशू ख्रीष्टलाई म दिन चाहन्छु। अनि उहाँ चाहिँ असल हुनुहुन्छ। आमेन। क्रिसमसकै विषयमा लिएर नै हामी वचन बोल्नेछौँ। हामी भजनबाट, प्रार्थनाबाट, सबै क्षेत्रबाट नै हामीले प्रभु येशू ख्रीष्टलाई स्वागत गरिसक्यौँ र महिमा पनि दिइसक्यौँ। आज गर्नेछौँ जो चाहिँ ज्योतिषीहरू हो। क्रिसमस किन महत्त्वपूर्ण छ त? क्रिसमस किन महत्त्वपूर्ण छ भने, किनभने क्रिसमसले मेरो लागि शान्ति लिएर आयो। आमेन। क्रिसमसले मेरो लागि आनन्द लिएर आयो। त्यति मात्रै होइन, क्रिसमसले तपाईँ र मेरो निम्ति मुक्ति र उद्धार लिएर आयो। आमेन। त्यति मात्रै होइन, तपाईँ र मेरो लागि चङ्गाई र छुटकारा पनि लिएर आउनुभयो। आमेन। त्यति मात्रै होइन, क्रिसमसले तपाईँ र मेरो मात्रै होइन, सारा संसारको लागि चाहिँ उद्धार लिएर आउनुभयो। आमेन। त्यस कारणले चाहिँ क्रिसमस तपाईँ र मेरो लागि मात्रै होइन, सारा संसारको लागि त्यति नै महत्त्वपूर्ण छ। आमेन। त्यस कारणले हामी क्रिसमस मनाउँछौँ। आमेन। हामी सबैजना भन्नेछौँ, त्यस कारणले गर्दाखेरि हामी क्रिसमस मनाउँछौँ। आमेन। मासु भात खाएर होइन, भन्नुहोस् न, मासु भात खाएर होइन, तर उहाँको सत्य तथ्यलाई जानेर क्रिसमस मनाउँछौँ। आमेन, आमेन, हालेलुया। मत्तीको पुस्तक 2 अध्यायलाई हामी खोल्नेछौँ। राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वको ज्योतिषहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, 2 पदमा, यहुदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। 3 पदमा, जब हेरोद राजाले यी कुरा सुने तिनी बेचैन भए। सबैजना भन्नु त, बेचैन भनौँ न। 10 पदमा, जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भए, रमाए। अनि 11 पदमा, अनि घरभित्र पसेर तिनीहरू बालकलाई उहाँको आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए। 12 पदमा, अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। आमेन। यहाँनिर हामीले 1 पददेखि लिएर हामीले 12 पदसम्मलाई नै हेऱ्यौँ भने 12वटा पदको 12वटा यो वचनको रहस्य छ। अब 1 पदमा हेऱ्यो भने त्यहाँ बेथलेहेमको कुरा गरेको छ, 2 पदमा हेऱ्यो भने ताराको कुरा गरेको छ, अनि त्यहाँनिर 3 पदमा हेऱ्यो भने त्यहाँनिर हेरोद राजा बेचैन भएको कुरा पाउनुहुन्छ, अनि 4 पदमा हेऱ्यो भने चाहिँ अनि त्यहाँनिर सोधपुछ गरेको कुरा पाउनुहुन्छ, अनि 5 पदमा हेर्नुभयो भने अगमवक्ताले भनेको कुराले त्यहाँनिर त भेटाउनुहुन्छ, अनि 6 पदमा पनि हेर्नुभयो भने त्यहाँनिर अगमबाणी गरेको कुरालाई पाउनुहुन्छ, अनि 7 पदमा हेर्यो भने गुप्तमा गरेको कुरा, हेरोद राजाले चाहिँ गुप्तमा लगेर चाहिँ अनि ज्योतिषहरूले सोधपुछ गरेको कुराहरू। त्यसपछि 8 पदमा गएर हेऱ्यो भने त्यहाँ षड्यन्त्र गरेको कुराहरू तपाईँले पाउनुहुन्छ, अनि 9 पदमा गएर हेऱ्यो भने तारा अडेको कुरा तपाईँले पाउनुहुन्छ, 10 पदमा गएर हेऱ्यो भने तपाईँले आनन्दित भएको कुरा तपाईँले पाउनुहुन्छ।
अनि 11 पदमा गएर हेऱ्यो भने ख्रिस्टलाई आदर गरेको तपाईँले पाउनुहुन्छ। अब 12 पदले म तपाईँलाई बताउन चाहन्छु, तपाईँले कुन मार्ग रोज्ने अथवा गलत मार्गलाई रोज्ने कि कुन मार्गलाई रोज्ने, त्यहाँनिर पनि तपाईँले त्यो रहस्य पाउनुहुन्छ। आउनुहोस् त, बेथलेमको अर्थ हुन्छ रोटीको घर। सबैजना भन्नुहोस् त, रोटीको घर। मत्तीको पुस्तक 5 अध्यायमा, माफ गर्नुहोस्, 4 अध्यायमा भन्छ नि त होइन, मानिस रोटीले मात्रै होइन, परमेश्वरको मुखबाट निस्केको वचनले के गर्छ? जीवित रहँदछ। आमेन। हुनुको लागि आज कहाँ वचन सुन्ने हो? आज त क्रिसमसको दिन, धुमधामले नाच्नुपर्छ होइन, डान्स गर्नुपर्छ, नाच्नुपर्छ, त्यो पनि हुनसक्छ। प्रिय मण्डली, अन्तिमसम्म रहिरहने त मात्र परमेश्वरको वचन हो। तपाईँले मेरो डान्स सानस भजन सजन सबै खत्तम हुन्छ, तर अन्तिमसम्म रहिरहने भनेको चाहिँ परमेश्वरको वचन मात्रै हो। आमेन। त्यस कारणले हामीले क्रिसमस होस्, बडा दिन होस् या अरू काजीको दिन होस्, तपाईँहरूले वचनलाई सुन्न जरुरी छ अथवा वचनलाई आदर गर्न जरुरी छ। जब हामीले वचनलाई सुन्छौँ नि, हामी येशूको नजिक पुग्छौँ। आमेन। येशूको सम्बन्धसँग तपाईँहरू मेरो सम्बन्ध अझै मजबुत अथवा बलियो हुन थाल्दछ। त्यस कारणले तपाईँहरू मैले वचन सुन्न जरुरी छ। ल, पद 1 अनुसार त्यहाँ बेथलेहम गएको, बेथलेहम ठाउँमा चाहिँ के भएको छ? ज्योतिषहरू गइरहेको छ है। हेरोद राजाको समयमा यहुदियाको बेथलेहममा भनेको कुरा तपाईँले पाउनुहुन्छ। अब म यो वचनलाई फेरि रिपिट गरेर म पढ्दिनँ। अब म तपाईँहरूको बिचमा वचनको प्रकाशलाई खोल्न लागिरहेको छु। एकदमै ध्यानसँग सुन्नुहोस्। यो वचनले तपाईँलाई मात्रै होइन, आउने पुस्तालाई पनि काम लाग्छ, किनभने तपाईँले राख्नुभयो भने चाहिँ है त। ओके, बेथलेहमको अर्थ हुन्छ रोटीको घर, किनभने आज हामी जुन ठाउँमा छौँ त्यो चाहिँ रोटीको घर हो होइन। रोटी बिना नि तपाईँ र म अगाडि जान सक्दैनौँ। हुनको लागि रोटीले तपाईँ र मेरो पेट अगाउला, तर परमेश्वरको वचनको रोटीले नि तपाईँ र मेरो आत्मिक वृद्धि गरिदिन्छ। आमेन। त्यस कारणले चाहिँ हामी रोटीको घरमा छौँ। बेथेल पनि भन्छ। बेथेलको अर्थ हुन्छ परमेश्वरको घर है। हामी परमेश्वरको घरमा छौँ। फेरि कहाँनिर परमेश्वरको घर त स्वर्ग जानुपर्छ भनेर नसोच्नुहोस्, किनभने यो पनि परमेश्वरको घर हो। आमेन। तपाईँ र मलाई हजारौँ लाखौँ करोडौँ व्यक्तिबाट छुट्याएर ल्याउनु भएको कारण चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको घरमा छौँ है। ओके, अलिकति ताराको विषयमा कुरा गरेर म वचनको रहस्यभित्र जान चाहन्छु। पूर्वको ज्योतिषहरू केलाई पछ्याएर आए? तारालाई पछ्याएर। सबैजना भन्नुहोस् त, तारालाई पछ्याएर। अनि जुन ठाउँमा ठ्याक्कै तारा अडेको छ त्यही ठाउँमा ज्योतिषहरू पनि रोकिएको छ, किनभने जुन ठाउँमा तारा अडिन्छ त्यहाँनिर चाहिँ बालक प्रभु येशू ख्रीष्ट चाहिँ मरियमको काखमा अथवा गाईको गोठमा, डुनमा भनौँ अथवा गोठमा भनौँ, त्यहाँनिर चाहिँ तिमीले भेट्टाउनेछ भनेको छ। जब तिनीहरूले त्यो तारा अडेको देखि उनीहरू झ्याप्पै रोकिएको छ। सुरुवातमा पनि उनीहरू जब जब तारा हिँडेको उनीहरूले देख्दै थियो, त्यो तारालाई पछ्याउँदै उनीहरू चाहिँ कहाँनिर आउँदै थिए? हजुर, कुन ठाउँमा आउँदै थिए? पूर्वको ज्योतिष कुन ठाउँमा आउँदै थिए? बेथलेहेममा भन्नुहोस् न। बेथलेहेममा चाहिँ उनीहरूले यात्रा गर्दै थिए प्रिय मण्डली। अब म यहाँबाट अलिकति प्रकाश चाहिँ के गर्न चाहन्छु भन्दाखेरि नि, अब पूर्वको ज्योतिषीहरूले जस्तै अब त्यो तारा त्यसरी आउँदैन है। पूर्वको ज्योतिषीहरूलाई लिड गर्ने अथवा दोहोऱ्याउने, मेन्टरसिप गर्ने अब त्यसरी तारा आउँदैन। अहिलेको समयले हेर्ने हो भने त्यो तारा चाहिँ तपाईँको पास्टर, तपाईँको अगुवा, तपाईँको लिडर, डिकन, एल्डर, जसले चाहिँ सेवकाईको जिम्मा लिइराखेको छ, त्यो ताराको रहस्य चाहिँ उहाँहरू हो, जसले चाहिँ तपाईँलाई चाहिँ परमेश्वरको वचनमा हुर्काउँछन्, तालिम दिन्छन्, अगाडि बढाउँछन् अनि उत्साह दिँदछन्। आमेन। त्यो तारा आउँछ त फेरि पूर्वको ज्योतिषले जस्तै दोहोऱ्याएर त्यो तारा आउँछ त आउँदैन। तपाईँ र मलाई सही मार्ग दिन्छन् अथवा सही जग्गामा लिएर जाने, सही जग्गामा ठेलेर लिएर जाने तपाईँको पास्टर बाबा मात्रै आउँछ, अरू कोही आउँदैन। आमेन। ताराको अर्थ चाहिँ त्यो हो। अनि तपाईँ र मलाई चाहिँ सही मार्गमा, सही दिशामा, सही क्षेत्रमा दौडिनको लागि चाहिँ तारा बनिकन चाहिँ परमेश्वरले पठाउनु भएको छोराहरू, उहाँहरू चाहिँ तपाईँले मेरो लागि उभिदिनुहुन्छ, तपाईँले मेरो लागि चाहिँ उहाँ चाहिँ अडिदिनुहुन्छ। आमेन। प्रब्लम चाहिँ के छ भने तारा चाहिँ अड्यो तर हामी चाहिँ विश्वासी अडेन। अनि त्यसपछि के भन्छ, विभिन्न दुर्घटना हुन थाल्छ। त्यस कारणले तारा अडेको ठाउँमा चाहिँ तपाईँ र म अडिनु जरुरी छ। हुनको लागि हाम्रो पास्टर बाबुको नाम पनि तारा होइन, My goodness, है। जब उहाँ उभिनुहुन्छ नि, तपाईँ म पनि उभिनु जरुरी छ। उहाँले जाऊ भन्दाखेरि चाहिँ जानुपर्छ, बस भन्दा चाहिँ बस्नुपर्छ। सेम किसिमको मार्गनिर्देशन चाहिँ ताराले कसलाई गर्दै थियो? ज्योतिषीहरूले गर्दै थियो। त्यस कारणले ताराले जुन ठाउँमा तारा अडिन्छ नि, त्यहाँनिर तपाईँहरू म अडिनु जरुरी छ है। हुन्छ, अबको यो वचनलाई यहीँनिर भन्दा पनि अझको यो वचनलाई अझ म गहिरो तरिकाले चाहिँ म तपाईँलाई भित्र लान चाहन्छु है। अब म पुरै ज्योतिषको कुरा गर्नेछु। ज्योतिषी भन्नुहोस् त सबैजनाले। हुन त यहाँनिर पूर्वको ज्ञानी ज्योतिषी भन्छ होइन, यहाँ त ज्ञानी भनेर लेखेको रहेछ। तर कसरी ताराले हेरेर उनीहरूले बात गरे अथवा आकाश हेरेर बात गर्थे, आज म तपाईँलाई बताउन चाहन्छु। यो ज्योतिषी भन्ने व्यक्तिहरू चाहिँ म तपाईँलाई बताउन चाहन्छु, यो व्यक्तिहरू चाहिँ विश्वासी होइन, यो व्यक्तिहरू चाहिँ नास्तिक व्यक्ति हो। सबैजना भन्छ नास्तिक, कुनै कुरामा पनि विश्वास नगर्ने तर आफ्नै कुरामा घमण्ड गर्ने, त्यो कारणले गर्दा चाहिँ ज्ञानी भनेको। बुझ्दै हुनुहुन्छ? तर उनीहरूले कता कता सुनेको थियो कि अब येशूको जन्म चाहिँ यो प्रकारले हुन्छ भनेर भने त्यहाँदेखि अगमबाडी पहिले नै गरेको कुराहरू तपाईँले मैले भेटाउन सक्छौँ है, यसै यो प्रकारले जन्मिन्छ भनेकन। अनि यो ज्योतिषीहरू चाहिँ त्यो कुरा सुनेको हुनाले म भन्दा कि त्यो बालक जो चाहिँ पवित्र आत्माको जन्मिन्छ कि त्यो हामी ज्योतिषहरूभन्दा ज्ञानी हुनसक्छ र? उनीहरूलाई चासो भयो क्या, किनभने ज्योतिषीको विषय तपाईँलाई थाहा छ नि, ज्योतिषीहरूले के काम गर्छ? हात हेर्ने काम गर्छ। ज्योतिषहरूको आफ्नै भविष्य हुँदैन, अरूको भविष्य बताउने काम गर्छ। त्यो प्रकारले त्यो ज्योतिषीहरू चाहिँ त्यो प्रकारले धेरै नै ज्ञानी भएको कारण को रहेछ त्यो बालक प्रभु येशू ख्रीष्ट होइन? सबै मानिसको पापलाई उठाइ लानेछ भनेको छ, सबै मान्छेको उद्धार र मुक्तिको बाटो भनेको छ, अनि उहाँलाई जन्मिसकेपछि येशू नाम राख्नेछ। के छ त त्यो येशूमा? गएर एकचोटि भेटौँ न। तिनीहरूलाई त्यो चासो भयो। जब जब तिनीहरूले यात्रा गर्न थाले नि, त्यो ज्योतिषहरूको साथसाथमा चाहिँ तारा चाहिँ मार्गनिर्देशन बनेको थियो क्या। जस्तै अहिले हाम्रो मण्डलीमा, सेवकाईमा, चर्चमा चाहिँ हाम्रो पास्टरले हामीलाई त्यही किसिमको ताराले चाहिँ तिनीहरूको यात्रामा चाहिँ बाटो तयार गर्दै थिए। अनि म तपाईँलाई बताउन चाहन्छु, उनीहरू यात्रा गर्दै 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 कहाँनिर आयो? हजुर, एक पद अनुसार कहाँनिर आयो? हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा आइपुगे। त्यसरी नै मेरो मण्डली परिवार उनीहरू हेरोदसँग भेट भइसकेपछि अनि उनीहरूले फेरि यात्रा गर्छ। यात्रा गर्दै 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 उनीहरू चाहिँ कहाँनिर पुग्छ? साँच्चै बेथलेहेममा पुग्छ, जुन ठाउँमा चाहिँ बालक प्रभु येशू ख्रीष्टलाई चाहिँ मरियमलाई काखमा लिइराखेको होइन, अथवा दुध पिलाइराखेको, खेलाइराखेको कसले देख्छ? ज्योतिषहरूले देख्छ क्या। अनि त्यो ज्योतिषहरू कुन मनसायले गएको हुन्छ भने कति चाहिँ महान रहेछ त्यो व्यक्ति, कति चाहिँ त्यो सबैले अब पुकार्नै पर्ने, सबैको उद्धार गर्ने व्यक्ति रे, सबैलाई अब प्रेम गर्ने व्यक्ति रे, सबैलाई अनन्त राज्यमा लाने व्यक्ति रे, को रहेछ त्यो व्यक्ति? एकचोटि हामी गएर हेरौँ न। खासमा म गएर प्रभु येशूलाई दण्डवत गर्छु भनेर चाहिँ गएको चाहिँ होइन, म गएर चाहिँ बालक प्रभु येशूलाई भेट्छु अनि सुन धूप मुर्र दिएर आदर गर्छु भन्ने हिसाबले गएको होइन। तर केही भयो भयो नि, जब बालक प्रभु येशू ख्रीष्टलाई मरियमको काखमा देख्छ नि, त्यो ज्योतिषहरूको घमण्ड, त्यो ज्योतिषहरूको ज्ञान, बुद्धि, विवेक कहाँ हरायो हरायो। त्यसपछि बालक प्रभु येशूलाई देख्ने बित्तिकै उनीहरूभित्र शान्ति प्रवेश गर्यो प्रिय। आमेन। उनीहरूभित्र आनन्द प्रवेश गर्यो, उनीहरूभित्र मुक्ति प्रवेश गर्यो, उनीहरूभित्र प्रेम प्रवेश गर्यो के, उनीहरूसँग भएको घमण्ड डाङडुङ हट्यो। त्यसपछि अलिकति अगाडि वचन पढ्दै गयो भने उनीहरू ज्योतिषले के गर्यो भने घोप्टो परेर दण्डवत गर्यो भन्छ। आमेन। त्यो घोप्टो परेर दण्डवत गर्नुको कारण के हो भने मेरो घमण्ड, मेरो बल, मेरो तागत, मेरो शक्ति के पनि होइन रहेछ। तपाईँ चाहिँ साँच्चै नै इम्मानुएल हुनुहुँदो रहेछ। आमेन। तपाईँ साँच्चै बालक प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। तपाईँ साँच्चै मुक्तिदाता हुनुहुँदो रहेछ। तपाईँ साँच्चै नै जीवन दिने व्यक्ति हुनुहुँदो रहेछ।
तपाईँ नै अनन्त अनन्तको निम्ति बाटो तयार गर्ने व्यक्ति हुनुहुँदो रहेछ। अनि उनीहरूले आफूसँग भएको घमण्ड, पाप, सोच, विचारलाई डाङडुङ नै के गर्यो भन्दाखेरि घोप्टो परेर चाहिँ पश्चाताप गरेर दण्डवत गरे। हामी सुन धूप मुराको धेरै कुरा गर्छौँ प्रिय मण्डली। आज म कन्तुरको कुरा पनि गर्न चाहन्छु। आमेन। सबैजना भन्नु कन्तुर थाहा छ? ती ज्योतिषहरूसँग कन्तुर थिए। कन्तुर प्रायः धनी हुन्छ, किनभने एकजनाको हात हेऱ्यो भने 2-3 हजार त पड्काइहाल्छ, हो कि होइन भन्नुहोस् त? अब त मैले त अहिलेसम्म हात हेरेको छैन, तर हामी कतिजना त्यो ब्याकग्राउन्डबाट आएको हुनसक्छ। ज्योतिषीसँग पैसा भनेको कम्ती हुँदैन, तर ज्योतिषीसँग पैसा भए तापनि नि ज्योतिषले कहिले पनि दिन जानेको हुँदैन। ज्योतिषले जहिले पनि थाप्ने काम गर्ने हो, किनभने उसले दिने काम गर्दैन तर थाप्ने काम गर्छ। अनि ज्योतिषीहरूले दिने भन्ने कुरा चाहिँ थाहा छैन। त्यस कारणले उसले जति पनि हात हेरेर उसले जति पनि कमाएको सम्पत्तिहरू के गर्छ भने उसले यस्तो जग्गामा सुरक्षित तरिकाले चाहिँ बन्द गरेर राख्छ। अनि त्यो बन्द गरेको माल सामान धन सम्पत्ति उसले कसैलाई पनि दिँदैन। बुझ्दै हुनुहुन्छ? तर यहाँनिर कन्तुर खोलेको छ। कसको अगाडि? प्रभु येशू ख्रीष्ट अथवा बालक प्रभु येशू ख्रीष्टको अगाडि चाहिँ कन्तुर खोलेको छ। नखोल्नु पर्ने त ज्योतिषले होइन, तर म तपाईँलाई एउटा शक्तिशाली कुरा के बताउन चाहन्छु भन्दाखेरि नि, ज्योतिषीहरूले किन कन्तुर खोलेर बालक प्रभु येशू ख्रीष्टको अगाडि आदर गर्यो भन्दाखेरि नि, किनभने ज्योतिषहरूले कहिले पनि त्यस्तो आदर योग्यको व्यक्ति भेटेकै थिएन। ज्योतिषीहरूले त्यस्तो प्रेमिलो व्यक्ति भेटेकै थिएन। ज्योतिषहरूले कहिले पनि त्यस्तो सामर्थ्यले व्यक्ति भेटेको थिएन। अनि त्यो कन्तुर भनेको चिज नि यस्तो किम्ती हुन्छ कि जो कोहीको लागि खोल्दै खोल्दैन प्रिय। अब नेपालीमा चाहिँ कन्तुर भन्छ होइन, त्यो प्रकारले चाहिँ राखेको हुन्छ कि चोरले पनि त्यो चिज चाहिँ लान नसकोस् भनेर चाहिँ त्यो प्रकारले सुनलाई सुरक्षित गर्नको लागि चाहिँ त्यो प्रकारले सुन बेच्ने व्यक्तिहरूले चाहिँ त्यो प्रकारले चाहिँ सुरक्षित तरिकाले राख्दछ। त्यसरी नै अब ज्योतिषले पनि आफूसँग राखेको त्यो भारी बाक्सालाई खोल्दैछ प्रिय मण्डली। आमेन। त्यो भारी चिज जो चाहिँ कसैको लागि उसले खोलेको थिएन, तर जसै प्रभु येशू ख्रीष्टले देखे नि उसलाई कन्तुर खोलौँ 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 भयो क्या, दिउँ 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 दिउँसो भयो। उसले त्यो ज्योतिषले लाइफमा कहिले पनि आफ्नो कन्तुर खोलेर कसैले पनि आदर गरेको थिएन र कसैले पनि एक सुक्का पनि दिएको थिएन। तर बालक प्रभु येशूलाई देखिसकेपछि उनीहरूले आफूसँग भएको कन्तुरलाई खोलेको छ। सुन्नुहोस् है, डाइरेक्टली सुन धुप मुरातिर जानुभन्दा अगाडि कन्तुरको विषयमा तपाईँले मैले बुझ्न जरुरी छ। किनभने बालक प्रभु येशूलाई देख्दै गर्दाखेरि नि यस्तो ज्योतिले देखे कि होइन, अब हामीले हात हेरेर खानु हुँदैन, होइन, अब हामीले मान्छेलाई ढाँटेर खानु हुँदैन, अब होइन, अब मानिसलाई झुकेर खानु हुँदैन, अब जति पनि कमाएको छ नि म प्रभु येशू ख्रीष्टलाई आदर गर्छु भन्ने आफ्नो कन्तुर खोलेर आफूले कमाएको सम्पूर्ण धन सम्पत्ति नै जिउँदो बलिदानको रूपमा अर्पण गरिदिए प्रिय। आमेन, आमेन। त्यसपछि उनीहरूले रहमत गरेको छ, आनन्द मनाएको छ, खुसी मनाएको छ। वाह, उहाँ त साँच्चै नै मुक्तिदाता हुनुहुँदो रहेछ, उहाँ त साँच्चै नै हाम्रो उद्धारकर्ता हुनुहुँदो रहेछ भनेर चाहिँ खुसी साथ आनन्द र रहमत मनाए नै प्रिय मण्डली। म तपाईँलाई बताउन चाहन्छु, हेरोदलाई बिर्सी पठाए के। हेरोदले के भन्दै थियो, जब तिमीहरूले बालक प्रभु येशूले भेट्नेछौ अनि त्यो समाचार चाहिँ म कहाँ पनि ल्याऊ, म पनि बालक प्रभु येशू ख्रीष्टलाई चाहिँ दण्डवत गर्छ भनिकन। तर जब प्रभु येशू ख्रीष्टको मुहार तिनीहरूले देखे नि, हेरोद को हो, पाप के हो, हात हेर्ने कुरा के हो, सबै भुलि पठाए के। हुन त सपनामा यहाँनिर अर्कै मार्ग देख्नुको लागि चाहिँ यहाँनिर पवित्र आत्माले मध्यस्थ गरेको तपाईँले पाउनुहुन्छ। तर जसै प्रभु येशू ख्रीष्ट देखे नि, उनीहरूको सोच विचार एभ्रिथिङ चेन्ज भयो क्या। त्यसपछि उनीहरू हेरोदको बाटो भएर गएन, तर रहमतको बाटो भएर गयो। आमेन। खुसीको बाटो भएर गयो, छुटकाराको बाटो भएर गयो। आमेन। त्यस कारणले प्रिय मण्डली, बालक ख्रीष्ट येशूको जन्मलाई तपाईँ र मैले कसरी आदर गर्ने? आमेन। यहाँ ज्योतिषीहरूले त सुन धुप मुराले त आदर गरे गरे, तर आफूसँग भएको किम्ती चिज, आफूसँग भएको बहुमूल्य चिज, आफूसँग भएको करोडौँ सम्पत्तिबाट चाहिँ बालक प्रभु येशू ख्रीष्टलाई आदर गरेको छ। अब भन्नुहोस्, तपाईँ र मैले बालक प्रभु येशू ख्रीष्टको जन्मलाई कसरी आदर गर्ने? गीत गाएर हो, स्तुति प्रशंसा गरेर हो, हजुर, या त सङ्गति आएर हो? यदि साँचो रूपमा हामीले बालक प्रभु येशू ख्रीष्ट, अहिले बालक हुनुहुन्न, उहाँ चाहिँ तपाईँ र मेरो बुवा हुनुहुन्छ। आमेन। बालक प्रभु येशू ख्रीष्ट तपाईँ र मसँग जन्मिनुहुन्न, तर उहाँ तपाईँ र मेरो निम्ति आजभन्दा 2000 वर्ष अगाडि नै बालक बनिकन जन्मिनु भयो, तर आज तपाईँ र मेरो चाहिँ उहाँ बुवा हुनुहुन्छ। तपाईँले र मैले अनि येशू समस्त मण्डलीले कसरी बालक प्रभु येशू ख्रीष्टलाई आदर गर्ने? ज्योतिषहरू थाहा थिएन, तर उनीहरूसँग धन सम्पत्ति थियो, उनीहरूले घमण्डले त्यो ठाउँमा गयो। तर अन्तमा जब प्रभु येशू ख्रीष्ट अथवा बालक प्रभु येशू ख्रीष्ट त्यो ठाउँमा भेटे नि, उनीहरूको घमण्ड, ज्योतिषहरूको जीवन पनि चेन्ज भएको छ। आमेन। चेन्ज नभएको व्यक्ति अथवा परिवर्तन नभएको व्यक्तिले नि यो प्रकारले बलिदान गर्न सक्दैन, यो प्रकारले दिन सक्दैन, यो प्रकारले आदर गर्न सक्दैन, यो प्रकारले आफूसँग भएको सम्पूर्ण धन सम्पत्ति नै कसैको अगाडि राख्न सक्दैन। कन्तुर त्यो व्यक्तिको लागि खोलिन्छ प्रिय मण्डली, जो चाहिँ साँच्चै नै आदर योग्यको छ। आमेन, हालेलुया। त्यसो भए तपाईँ र मसँग भएको कन्तुर पनि खोल्न जरुरी छ। आमेन। हजुर, खोल्न जरुरी छ। सबैजना भन्नुहोस् त, खोल्न जरुरी छ। त्यसपछि हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति 30 गुणा, 70 गुणा, 100 गुणा आशिष दिन सक्नुहुन्छ कि हुन्न? आदर गरेर जब हामी जान्छौँ नि, उहाँ ऋणी बस्न सक्नुहुन्न प्रिय, उहाँले तपाईँ र मेरो निम्ति फिर्ता गरिदिनुहुन्छ। जसरी बालक प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति मुक्ति र उद्धार बनिकन आउनुभयो। आमेन। 10 पद 1 सबैजना, जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। आउने व्यक्ति बन्नु हुँदैन। पुस 10 गते हामी भव्य सभ्य गरेर गीत गाउँछौँ, नाच्छौँ, होइन, विभिन्न कुरा गर्छौँ, हामी रमाउँछौँ, रहमत गर्छौँ। तर पुस 11 देखि फेरि अब यो सेकुलर सङ छ नि, मलाई यो जिन्दगीले कहाँ पुर्यायो भन्ने छ, होइन? अनि त्यो प्रकारको जिन्दगी चाहिँ तपाईँले मेरो नहोस्, तपाईँले मेरो जीवन चाहिँ सधैँभरि चाहिँ रहमतको जीवन होस्। आमेन। अनि तपाईँ र मसँग हेर्दै गरेपछि व्यक्तिले ख्रिस्ट दिएको छ। आमेन। हामी ख्रिस्टलाई जन्म दिन सक्दैनौँ, तर ख्रिस्टको चरित्रले धारण गर्न सक्छौँ। आमेन। व्यवहारिक जीवनमा चाहिँ तपाईँले मैले केलाई झल्काउनु जरुरी छ? ख्रिस्टलाई झल्काउनु जरुरी छ। आमेन। त्यस कारणले ज्योतिषहरूको लागि सुन धुप मुरा दिनुको लागि गाह्रो भएन, किनभने गाह्रो चिज चाहिँ उनीहरूलाई के दिनुको लागि गाह्रो थियो? कन्तुर दिनुको लागि गाह्रो थियो। आमेन। तपाईँले पहिलो सामुएलको पुस्तक 6 अध्यायको 8 पद र 6 अध्यायको 11 पद र 6 अध्यायको 15 पदमा पनि तपाईँले कन्तुरको विषयमा पाउनुहुन्छ। चाहिँ एकदमै बहुमूल्य छ, परमेश्वरको उपस्थित हुन्छ, एकदमै बहुमूल्य चिज जो चाहिँ मैले अघि भने नि, कन्तुर भन्ने चिज चाहिँ हामी जो कोहीको लागि दिन सक्दैनौँ। गर्न चाहन्छु, आदर गरिराखेको हुँदैनौँ। हामीले यूहन्नाको पुस्तकमा हामी पाउँछौँ कि यदि तिमीले मेरो सेवकलाई सेवक हो भनिकन ग्रहण गरिकन चाहिँ एक गिलास पनि पानी दियो भने तिमीले त्यसको इनाम गुमाउनु छैन भनेर भनेको छ। आमेन। अब स्वर्गमा बस्छौँ भने प्रभु येशू ख्रीष्टलाई हामीले कसरी आदर गर्ने त? हजुर, मैले अघि भने हरेक मण्डलीमा ताराहरू छन्। आमेन। जुन ताराले चाहिँ परमेश्वरको मण्डलीलाई, परमेश्वरको छोराछोरीलाई चाहिँ वचनबाट तालिम दिन्छ, वचनबाट सही कुरा सिकाएर चाहिँ ख्रिस्टको धार्मिकतामा लिएर जान्छ। आमेन। अब एफिसीको पुस्तक 4 अध्यायको 11 पद अनुसार त्यहाँनिर 5वटा व्यक्तिहरू छ जसलाई प्रेरित भन्छन्, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक भन्छन्। अब परमेश्वरको सेवकाई गर्ने र परमेश्वरको डिजाइन बोक्ने व्यक्ति उहाँहरू हुनुहुन्छ। जसरी हाम्रो आदरणीय पास्टर बाबा तारा यहाँनिर हुनुहुन्छ, होइन? उहाँले पनि तपाईँलाई त्यही किसिमले ख्रिस्टको धार्मिकतामा, ख्रिस्टको राज्यमा अझै बढ्नुपर्छ, अझै प्रार्थना गर्नुपर्छ, अझै शक्तिशाली हुँदै जानुपर्छ, सङ्गति जानुपर्छ, यी इत्यादि कुराले तपाईँ र मैले घचघचाइराख्नुहुन्छ, होइन? अनि उहाँ परमेश्वरको मेसेन्जर भएको कारण अथवा उहाँसँग चाहिँ परमेश्वरले आफ्नो योजना पुरा गर्नुभएको कारणले गर्दा चाहिँ अब तपाईँ र म बालक प्रभु येशू ख्रीष्टलाई भेट्नको लागि स्वर्ग जान पर्दैन। जसै तपाईँले आफ्नो स्थानीय मण्डलीमा आफ्नो अगुवालाई जब तपाईँले केही कुरा दिएर आदर गर्न थाल्नुहुन्छ नि, तपाईँले उहाँलाई चाहिँ गर्नुभएको होइन, हुनुको लागि उहाँ पनि रहमत गर्नुहुन्छ। अनि हामीले दिएको कुराबाट अझै उहाँले खुसी मनाउनुहुन्छ, अझै उहाँले परमेश्वरको उपस्थितिले खोजी गर्नुहुन्छ, मेरो मण्डलीले कसरी रेखदेख गर्ने, कसरी हेरचाह गर्ने भनिकन। तर जसै तपाईँले आफ्नो अगुवालाई अथवा विश्वासीजनलाई केही कुरा दिएर आदर गर्नुहुन्छ नि, तपाईँले प्रभु येशू ख्रीष्टलाई आदर गर्नुभएको। आमेन, आमेन, आमेन। हो, त्यो कारणले गर्दा चाहिँ क्रिसमस तपाईँ र मेरो लागि महत्त्वपूर्ण छ।
अन्धको आँखा दिया येशूले, अन्धको आँखा दिया येशूले, लङ्गडोको चला दिया येशूले, लङ्गडोको चला दिया येशूले। जय बोलो, जय बोलो, जय बोलो, जय बोलो, येशू मसीह की जय बोलो, येशू मसीह की जय बोलो, जय बोलो, जय बोलो, जय बोलो। को चंगा किया येशूने,
हाम्रो वक्ता सरले सुनाउनु भएको वचन चाहिँ कस्तो लाग्नुभयो त तपाईँहरूलाई? के को बारेमा थियो त त्यसो भए? क्रिसमसकै बारेमा थियो। त्यही भएर मैले त्यसकै लागि म पनि त्यो अब पहिला त भुटानकै लामे डाँडामा हुँदाखेरि त यस्तो थिएन, अहिले त अब फेरि यहाँ हाम्रो यता नवलपुरतिर आएपछि यस्तो आउनु पाएँ। त्यही भएर म अत्यन्तै खुसी छु कि तपाईँहरूको बारेमा। अनि यसरी सधैँभरि यसरी तपाईँहरूसँग भेट हुन पाऊँ, तपाईँहरूसँग यसरी नै परमेश्वरको महिमा गर्न पाऊँ भनेर म तपाईँहरूको साथमा आएको। तपाईँहरू को कोले परमेश्वर येशू ख्रीष्टको जन्म हो भनेर पहिला पनि देख्नु भएको थिएन होला, अहिले चाहिँ मजाले देख्नु भएको छ, होइन? हो कि होइन? हो। हामी।